आउँदो महाधिवेशनमा तपाईँ महासचिवको उम्मेदवार हो कि होइन?
म त लुकेर गर्ने मान्छे होइन नि। जब म घोषणा गर्छु तपाईँहरू सबलाई बोलाएर घोषणा गरिहाल्छु। अनि देशभरिको साथीभाइ चिनेकै छ। 2100 प्रतिनिधि आउने हो। 2100 प्रतिनिधिको मध्ये 90% त नामै लिएर बोलाउन सक्छु म भनेपछि चिनेकै छु नि। मैले पनि उहाँहरूलाई चिनेकै छु, उहाँहरूले पनि मलाई चिन्नुभएकै छ।
भनेपछि तपाईँ महासचिवको उम्मेदवार हो
हुनको निम्ति अब म दुईपटक सचिव भएँ, मलाई महासचिव हुने कुरा विधानले रोक्दैन योग्यताको हिसाबले।
तर ओलीको प्रिय पात्रमा तपाईँ पर्नुहुन्न नि त। तपाईँहरूको एमाले भित्रको हिस्ट्री हेर्दाखेरि माले एमाले अहिलेसम्म यहाँ आउँदाखेरि एउटा सम्झौतामा तपाईँहरू बस्नुभएको जस्तो देखिन्छ। ओलीको प्रिय पात्र तपाईँ होइन, उहाँको प्रिय पात्र नभएसम्म महासचिव कसरी जित्नुहुन्छ?
पार्टी भनेको सङ्गोल हो, सबै प्रिय मात्रै हुँदैनन्, क्रिटिकलहरूसँग पनि काम गर्नुपर्छ। म पार्टीको प्रमुख भएँ भने मैले सबै मेरा प्रियलाई मात्रै लिएर आउँदैन, मैले मेरा क्रिटिकल मान्छेहरूलाई पनि सँगै लिएर जानुपर्छ।